Hello, this is my first video है। अब म चाहिँ फर्स्ट टाइम अब प्र्याक्टिस गर्न गइरहेको छु। भर्खरै एउटा नयाँ प्रोग्राम लिएर आएको छु म चाहिँ। अब यो समावेशी विचारको समावेशी आवाज रेडियो हाइवे 103.5 मेगाहर्जमा म एउटा प्रोग्राम चलाउन गइरहेको छु, मनोरञ्जन ग्यालरी भन्ने है। ल, फर्स्ट टाइम प्र्याक्टिस रेकर्ड गर्न गइरहेका छौँ हामी। Let's see how it will goes. र पछाडिबाट मलाई साथ दिँदै हुनुहुन्छ विक्रम घरतीजीले, उहाँ चाहिँ टेक्निसियन हुनुहुन्छ है। गाइज, भिडियो यस्तै हो, स्टोरी कथाबाट यस्तै हो। अब सुरु गरिहालौँ ढिला नगरेर।
त्यो मेरो समाचार सबै
कहाँको आएछ त्यो? Go. के भयो, डिलिट भएछ क्या मेरो फाइल? सर, डिलिट भएछ क्या मेरो समाचार? मेरो चाहिँ अच्छा।
डिलिट भयो भने त उसमा होला नि।
के हुन्छ?
त्यो त मैले केही पनि गराएन त।
खै त, मैले गर्दा बिग्रिहाल्यो।
तपाईँको पेनड्राइभ।
पेनड्राइभ नै युज गर्नुपर्ने भयो। ल, यो जुन म रोकिन्छु नि अहिले, अब सुरु गरौँ बाट सुरुमा टप रोकेपछि एकैछिन पज गरिदिनुहोस्, हुन्छ? एकछिन वेट गर्नु ल। गाइस, फर्स्ट टाइम है। Okay, good to go. नमस्कार अनि हार्दिक स्वागत छ। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समावेशी विचारको समावेशी आवाज रेडियो हाइवे 103.5 मेगाहर्ज। कार्यक्रम हो मनोरञ्जन ग्यालरी। साथीहरू, यो कार्यक्रम रेडियो हाइवे 103.5 मेगाहर्जमा हरेक साताको शनिबार ठिक यसै समयमा सुन्न सक्नुहुनेछ। साथमा www.radiohighway.com.np मा लगइन गरेर पनि संसारको जुनसुकै कुनाबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम मनोरञ्जन ग्यालरी चलचित्र नगरीका लेटेस्ट अपडेटका साथमा नेपाली चलचित्रका लेटेस्ट गीत सङ्गीत सुन्न सक्नुहुनेछ। तपाईँको आफ्नै रेडियो सुन्न सक्ने तपाईँको आफ्नै पत्रिका हो मनोरञ्जन ग्यालरी। भएन गाइज, नर्भस भइसक्यो कि मान्छे। कार्यक्रम हो मनोरञ्जन।
अलि बिस्तारै।
बिस्तारै भएको छ नि अलि।
अलि स्पिड बढी भयो। अलि बिस्तारै।
मनोरञ्जन ग्यालरी सुन्न सक्नुहुनेछ अपडेटका साथमा। Okay, second take guys. नमस्कार अनि हार्दिक स्वागत छ। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समावेशी विचारको समावेशी आवाज रेडियो हाइवे 103.5 मेगाहर्ज। कार्यक्रम हो मनोरञ्जन ग्यालरी। साथीहरू, यो कार्यक्रम रेडियो हाइवे 103.5 मेगाहर्जमा हरेक साताको शनिबार ठिक यसै समयमा सुन्न सक्नुहुनेछ। साथमा www.radiohighway.com.np मा लगइन गरेर पनि संसारको जुनसुकै कुनाबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम मनोरञ्जन ग्यालरी चलचित्र नगरीका लेटेस्ट अपडेटका साथमा नेपाली चलचित्रका लेटेस्ट गीत सङ्गीत सुन्न सक्नुहुने तपाईँको आफ्नै रेडियो पत्रिका हो। मनोरञ्जन ग्यालरीमा हामीसँग हुनेछ चारवटा सेगमेन्ट। पहिलो सेगमेन्ट रहनेछ देश विदेशका चलचित्रसँग सम्बन्धित समाचार प्रस्तुत गरिने सेगमेन्ट मनोरञ्जन समाचार। दोस्रो सेगमेन्ट रहनेछ स्पेसल रिपोर्ट, जसमा मनोरञ्जन क्षेत्रका विशेष खबर विस्तारमा पस्कनेछौँ। तेस्रो सेगमेन्ट रहेको छ क्वेसन अफ the week, जसमा हामीले नेपाली सिनेमा क्षेत्रसँग सम्बन्धित प्रश्न सोध्नेछौँ, जसको सही उत्तर दिनका लागि हाम्रो फेसबुक पेज गिरिराज पुनमगर या रेडियो हाइवेको अफिसियल फेसबुक पेजको म्यासेज अप्सनमा गएर सिधै म्यासेज गर्न सक्नुहुनेछ। र अन्तिम सेगमेन्ट रहेको छ कलर अफ the week, जसमा हामीले सही उत्तर दिनुभएका श्रोताहरूमध्येबाट एक लकी विनर श्रोतासँग रमाइलो गफगाफ गर्नेछौँ। साथै तपाईँ पनि यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामीले सोधेको नेपाली सिनेमा जगतसँग सम्बन्धित प्रश्नको सही जवाब फेसबुक पेज गिरिराज पुनमगर या रेडियो हाइवेको अफिसियल फेसबुक पेजको म्यासेज अप्सनमा पठाउनुहोस्। साथै सही जवाबको साथमा यहाँको नाम, ठेगाना र मोबाइल नम्बर पनि लेखेर पठाउनु पर्नेछ। मनोरञ्जन ग्यालरीमा हरेक हप्ता सही जवाब पठाउनुहुने सम्पूर्ण श्रोताहरूमध्येबाट एकजना लकी विनरसँग रमाइलो कुराकानी गर्नेछौँ। सुरु गरौँ मनोरञ्जन ग्यालरीको पहिलो सेगमेन्ट मनोरञ्जन समाचारबाट। सुरुमा टप स्टोरिज। एकैछिन। सुरु गर्नुहुन्छ। कोरोना भाइरसको जोखिममा नायक अनमोल केसी। कोरोना भाइरसका कारण विश्व नै त्रसित बनेका बेला सम्पूर्ण आर्थिक गतिविधि ठप्प छन्। हाम्रो देशमा पनि उद्योग कल कारखाना बन्द भएका बेला नेपाली चलचित्र उद्योग पनि 100% प्रभावित बनेको छ। चलचित्र सुटिङ, प्रोडक्सन तथा प्रमोसन कार्यक्रमहरू सबै ठप्प भएका बेला अहिले कलाकारहरू आंशिक रूपमा म्युजिक भिडियो तथा विज्ञापनमा सक्रिय भइरहेका छन्। यीमध्ये सबैभन्दा बढी सक्रिय कलाकार हुन् युवा पुस्ताका सबैभन्दा बढी रुचाइएका कलाकार अनमोल केसी। चलचित्र प्रोडक्सन, सुटिङ तथा प्रमोसन कार्यक्रम सबै रोकिएका बेला फुर्सदिला भएका केसी समयको सदुपयोग गर्दै अहिले विज्ञापन तथा ब्रान्ड इन्डोर्समेन्टमा व्यस्त छन्। पछिल्लो समयमा आएको उनको विज्ञापनमा क्याप्टेन सह कलाकार उपासना सिंहसँगको उनको केमिस्ट्री उनका फ्यानहरूलाई निकै मन पर्यो। तर दुःखद दुर्भाग्य उक्त विज्ञापन सुटिङका क्रममा सँगै काम गरेका उनको एक क्रू मेम्बरमा कोरोना पोजिटिभ देखिएपछि केसी पनि कोरोना भाइरसको जोखिममा परेका थिए। पछि लगत्तै केसी र ठकुरीको स्वाब सङ्कलन गरी PCR परीक्षणका लागि पठाइएको थियो। दुवै कलाकारको परीक्षण रिपोर्ट नेगेटिभ आएपछि उनका फ्यानहरूको साथमा ठकुरी र केसीले राहतको सास फेरेका थिए। मिडिया पोर्टको सफल 10 वर्ष। फिल्म प्रोडक्सन, मार्केटिङ तथा इक्विपमेन्ट रेन्टल जस्ता क्षेत्रमा सक्रिय कम्पनी मिडिया पोर्टले हालै मात्र आफ्नो स्थापनाको 10औं वर्ष पार गरेको छ। Feature film, documentary, short movie र विज्ञापनहरूमा आफ्नो सक्रियता जनाइसकेको पोर्टले लुट 2, नाका, कबड्डी जस्ता सफल चलचित्रमा पनि संलग्नता जनाइसकेको छ। मिडिया पोर्ट र आइकोट फिल्म्सको संयुक्त प्रोडक्सनमा बनेको लघु चलचित्र दत्या अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा समेत जुरी अवार्ड हात पार्न सफल भएको थियो भने उक्त चलचित्रलाई पूजा गुरुङ र विभूषण बस्नेतले निर्देशन गरेका थिए। फिल्म खेलेको पैसा नपाएका अभिनेता पल शाह। म्युजिक भिडियो हुँदै नेपाली सिल्भर स्क्रिनमा जमेका कलाकार अभिनेता हुन् पूर्ण विक्रम शाह, अर्थात् अहिलेका युवा पुस्तामा चर्चित पल शाह। शाहले धेरै सफल म्युजिक भिडियोहरू दिएर चर्चा कमाइसकेपछि 2016 अप्रिल 8 तारिकमा प्रदर्शनमा आएको विकास आचार्यद्वारा निर्देशित चलचित्र नाइ नभन्नु ल 4बाट डेब्यू गरेका हुन्। करिब दर्जन चलचित्रमा आफ्नो अभिनय कुशलता प्रस्तुत गरिसकेका शाह अझै पनि म्युजिक भिडियोमा निकै डिमान्डेड मानिन्छन्। हालसालै पनि कोरोना भाइरसका कारण चलचित्र क्षेत्र ठप्प बनेका बेला सरकारको गाइडलाइन्स पालना गर्दै आंशिक रूपमा म्युजिक भिडियो नै म्युजिक भिडियो तथा विज्ञापनका कामहरू भइरहेका छन्। सोही क्रममा शाहको म्युजिक भिडियो नै सबैभन्दा पहिलो म्युजिक भिडियो हुन पुग्यो। तथापि कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै उनले केही समयका लागि विश्राम लिने निर्णय गरेका छन्। साथमा चलचित्रमा आफूले काम गरेको पारिश्रमिक नपाएपछि सोसल मिडियामा समेत आफ्नो गुनासो साझा गरेका छन्। नयाँ चलचित्र लिएर आउँदै सलोन बस्नेत। बाल कलाकारबाट डेब्यू गरेका कलाकार अहिलेका युवा पुस्तामा चर्चित सलोन बस्नेत पहिलो पटक मे 31, 1999को चलचित्र नेपाली बाबुबाट बाल कलाकारको रूपमा प्रवेश गरेका हुन्। चर्चित निर्देशक शोभित बस्नेतका छोरा उनी नायकको रूपमा भने अगस्त 30, 2013मा रिलिज भएको चलचित्र होस्टेलबाट अनमोल केसीका साथमा डेब्यू गरेका हुन्। मोस्टली शोभित बस्नेतले निर्देशन गरेका चलचित्रहरू निर्माण गर्ने बस्नेत अक्टोबर 26, 2001मा रिलिज भएको नेपाली कथानक चलचित्र मनबाट निर्माण क्षेत्रमा पाइला बढाएका बस्नेतले जनवरी 14, 2011मा रिलिज भएको चलचित्र चिनोमा समेत निर्माणमा संलग्न भएका थिए। अभिनयमा पनि उनी करिब 3 दर्जन चलचित्रमा काम गरिसकेका बस्नेत अब फेरि नयाँ चलचित्र निर्माण गर्ने भएका छन्। केही वर्ष अगाडि मात्र उनको बेस्ट फ्रेन्ड आमेश भण्डारीको साथमा उनले एक म्युजिक भिडियो रिलिज गरेका थिए। भिडियो थियो रुम नम्बर 108। अब सोही नामबाट बस्नेतले नयाँ फिचर फिल्म बनाउने निर्णय गरेका हुन्। चलचित्रमा आमेश भण्डारी र सलोन बस्नेतको मुख्य भूमिका हुनेछ। चलचित्रका अन्य कास्ट पनि निश्चित भइसकेको छैन, जुन चलचित्र प्रेम कथामा आधारित हुनेछ, जसलाई निर्देशन गर्नेछन् चलचित्र निर्देशक सुरज नेउपानेले। भने सरकारले लकडाउन खुकुलो बनाई चलचित्र सुटिङका लागि अनुमति दिए लगत्तै उक्त चलचित्र फ्लोरमा जाने बताइएको छ। प्रदीप खड्का र पल शाह एकै चलचित्रमा सँगै देखिने। प्रदीप खड्का भन्ने बित्तिकै प्रेम गीत र पल शाह भन्दा म यस्तो गीत गाउँछु दुवै फरक चलचित्र अनि फरक निर्माता अनि फरक निर्देशक पनि, तर दुवै कलाकारलाई एउटै पर्दामा हेर्ने चाहना उनका फ्यानहरूलाई। तर अब उनीहरूलाई एउटै पर्दामा हेर्न नेपाली दर्शकहरूलाई धेरै नपर्खिनु पर्ने भएको छ, किनकि अब यो चाहनालाई चाँडै नै पुरा गर्ने भएका छन् कलाकार, निर्माता तथा निर्देशक सन्तोष सेनले। चैत्र 28मा प्रदर्शनमा आउने भनेको चलचित्र प्रेम गीत 3 कोरोना महामारीका कारण रोकिएका बेला सेनको नयाँ भेन्चरमा दुवै कलाकारलाई एउटै पर्दामा देख्न पाइने भएको छ। सेनको नयाँ भेन्चर प्रदीप खड्का स्टारर दिपेन्द्र सरकारभन्दा पहिले नै प्रदर्शनमा ल्याइने भएको, जुन सोसियल कमेडी जनराको हुनेछ, जसमा प्रदीप खड्का र पल शाहका अलावा वरिष्ठ कलाकार हरिवंश आचार्य, माओत्से गुरुङ, राजाराम पौडेल साथै कलाकार सलोन बस्नेत, गौरव पहाडी र नाजिर हुसेन पनि सँगै देखिने पक्का भइसकेको छ। चलचित्रको स्क्रिप्ट छेटन गुरुङ र अभिमन्यु निरबीले संयुक्त रूपमा लेखिरहेका छन्। निर्माता सेनका अनुसार चलचित्रको फिमेल लिड र अन्य आवश्यक कलाकारको छनौट हुन अझै बाँकी रहेको जनाएका छन्। जीवन लुइटेल सावधान हुँदै आफ्नो चक्लेटी लुक्स, जीवन्त अभिनय अनि उत्कृष्ट कमिक टाइमिङका कारण दर्शकको मन मस्तिष्कमा बस्न सफल कलाकार हुन् जीवन लुइटेल। केही वर्ष अगाडिदेखि आफ्नो परिवारहरूको साथमा अमेरिकामा बस्दै आइरहेका छन्। लुइटेल फेब्रुअरी 15, 2008मा रिलिज भएको चलचित्र घातकबाट नेपाली रजत पटमा डेब्यू गरेका कलाकार हुन्। स्टुपिड मन, नाइ नभन्नु ल, नाइ नभन्नु ल 2, जब जब माया बस्छ जस्ता सुपरहिट चलचित्र दिएका नायक लुइटेलको अन्तिम चलचित्र जुलाई 27, 2018मा रिलिज भएको चलचित्र सुकुल गुण्डा रहेको छ। करिब 2 वर्षदेखि सिनेमा, मिडिया र दर्शकदेखि केही टाढा रहँदै आएका लुइटेललाई लकडाउनका कारण फेरि आफ्ना दर्शकसँग जोडिने अवसर जुरेको छ। आफ्नो युट्युब च्यानलको मार्फतबाट कहिले आफूले लेखेका कविता त कहिले आफ्ना फ्ल्यासब्याकका भिडियोहरू हालेर उपस्थिति जनाउन थाले। लुइटेललाई मिस गरिरहेका उनका फ्यानहरूले पनि उनलाई प्रशस्त माया दिन थाले, जसका कारण उनी पनि एकपछि अर्को कन्टेन्टका साथमा युट्युबमा देखिन थाले। आफ्नो पेन नेम वैशाखीको नामबाट कविता वाचन गर्दै आएका उनी अब युट्युबमा मात्र सीमित नभई आफ्नो फेसबुक वालमा समेत आफ्ना रचना पोस्ट गर्न थालेका छन्। केही समय अगाडि मात्र महानायक राजेश हमालप्रति समर्पित कविता वाचन गरेका लुइटेलको नयाँ रचनामा भन्छन्, मलाई नजिस्काऊ, मैले आफ्नो दिमाग र मुख दुवै बन्द गरिसकेको छु, आफ्नै मुटुसँग हडतालमा छु। हो, म पागल हो, चाहे कुकुर सम्झ चाहे मान्छे। लामो समयदेखि लाइट, क्यामेरा, एक्सनबाट आफूलाई टाढा राखेका लुइटेल अब लगातार विभिन्न कन्टेन्टका साथमा उपस्थित भइराख्दा पुनः उनलाई लाइट, क्यामेरा, एक्सनको गुन्जनले आकर्षित गरिरहेको देख्न सकिन्छ। उनका फ्यानहरूले उनको फेसबुक पेज र युट्युब च्यानलमा त लगातार देख्न पाइरहेका छन्, तर चाँडै नै उनी पनि नेपाली सिने जगतमा कमब्याक गरून् भन्ने दर्शकको चाहना पूरा होस्। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। सेप्टेम्बरमा आउँदै बिग बोस 14। इन्डियन टेलिभिजन क्षेत्रमा टिआरपीको मामलामा सधैँभरि अब्बल दर्जामा रहने सोहरूमध्ये एक सो रहेको छ सलमान खानद्वारा सञ्चालित भियाकम 18ले निर्माण गर्ने सो बिग बोस।
जसको नयाँ सिजन बिग बोस 14 को पर्खाइमा यस सोका फ्यानहरू रहेका छन्। पछिल्लो season Bigg Boss 13 huge hit गएका कारण कोरोना भाइरसको महामारीको समयमा यसको नयाँ सिजनबाट दर्शकहरूले निकै धेरै नै अपेक्षा राखेका छन्। मेकर्सका अनुसार बिग बोस 14 चाँडै नै सेप्टेम्बर महिनामा सुरु हुने जानकारीमा आएको छ। सोही अनुसार सोका होस्ट नायक सलमान खानले बिग बोस 14 को प्रचार प्रसारका लागि प्रोमोहरू सुटिङ गर्ने काम गरिरहेका छन्। तीमध्ये एक प्रोमोमा उनले यो वर्ष 2020 ले दर्शकको मनोरञ्जनमा नै प्रश्न चिन्ह खडा गरेकाले अब त्यसको जवाब बिग बोस 14 ले दिने बताएका छन्। यसै गरी बिग बोसको अर्को प्रोमो क्लिपमा भने सलमान खान आफ्नै पाम ओइल फार्म हाउसमा खेती किसानी गरिरहेका देखिन्छन्, जसमा उनी भन्छन्, कोरोना भाइरसका कारण सरकारले गरेको लकडाउनका कारण मेरो अहिले सामान्य जीवनमा स्पिड ब्रेक लागेको छ, त्यसकारण हलो चलाउँदैछु, बिउ रोप्दैछु, तर अब सिन पल्टिनेछ चाँडै नै with the new season of Bigg Boss। तर मेकर्सका अनुसार बिग बोस 14 मा सहभागी हुने प्रत्येक कन्टेस्टेन्टले पहिला मेकर्सको क्वारेन्टिनमा बसेर कोरोना भाइरसको परीक्षण गर्नुपर्ने भएको छ। परीक्षण रिपोर्ट नेगेटिभ आएपछि मात्र कन्टेस्टेन्टहरू बिग बोस 14 को घरभित्र प्रवेश पाउने भएका छन्। बाहुबलीको नयाँ अवतार आदिपुरुष। चलचित्र बाहुबलीको मेगा सक्सेसपछि सबैभन्दा बेसी फ्यान फलोइङ भएका बाहुबली स्टार हुन् प्रभास। चलचित्र बाहुबलीको मेगा सक्सेसपछि लगत्तै बलिउड चलचित्र साहोबाट बलिउडमा ग्रान्ड डेब्यू गरेका उनी अहिले Tanhaji the unseen warrior director Om राउतसँग collaboration गर्ने भएका छन्। उनले Tanhaji the unseen warrior director रावतसँग 3D action drama चलचित्रमा सँगै काम गर्ने भएका छन्, जुन चलचित्रको टाइटल रहेको छ आदिपुरुष, जसलाई दर्शक सामु हलमा सन् 2022 मा प्रदर्शनमा ल्याइने भएको छ। जुन चलचित्रको पोस्टर प्रभासले आफ्नो इन्स्टाग्रामबाट उनका फ्यानहरूका लागि सेयर गरेका थिए। कोलाबोरेसनको बारेमा उनीहरू बीच एक भिडियो कल पनि भएको थियो, जसको स्क्रिन प्रभासले आफ्नो वालमा समेत पोस्ट गरेका थिए, जुन चलचित्रलाई भूषण कुमारको कम्पनी टी सिरिजले निर्माण गर्ने भएको छ। चलचित्र आदिपुरुष नै प्रभास र Tanhaji the unseen warrior director Om Raut बीचको पहिलो कोलाबोरेसन हुनेछ। प्रभास नेक्स्ट अपकमिङ चलचित्र राधेश्याममा देखिने भएका छन्। उक्त पिरियड रोमान्स चलचित्रको सम्पूर्ण छायाङ्कन युरोपमा हुनेछ, जसमा उनी एक फर्चुन टेलरको भूमिकामा देखिनेछन् भने उनी यस चलचित्रमा नायिका पूजा हेगडेको अपोजिटमा देखिने भएकी छन्। क्यान्सरको तेस्रो चरणमा सञ्जय दत्त। बलिउडमा अहिले एकपछि अर्को दुःखद घटना घटिरहेको छ। कोरोना भाइरसको सङ्क्रमणबाट आक्रान्त बनेको भारतमा सर्वप्रथम कोरोना भाइरस कलाकारहरूमध्ये कनिका कपुरलाई लन्डनबाट आफ्नो कन्सर्ट गरेर फर्किँदै गर्दा लागेको थियो। त्यसपछि अमिताभ बच्चन, ऐश्वर्या राय बच्चन, साथमा उनको छोरी आराध्या बच्चनलाई पनि कोरोना भाइरस सङ्क्रमण भएको थियो। साथमा जुनियर बच्चन अभिषेकलाई समेत कोरोना सङ्क्रमण भएको थियो। तर अहिले सबैजना कोरोना मुक्त भएर घरमा फर्किसकेका छन्। तर भर्खरै मात्र कोरोना सङ्क्रमणको जोखिममा परेका बलिउडका सन्जु अर्थात् सञ्जय दत्त भने मुम्बईको लीलावती अस्पतालमा डाक्टरहरूको रेखदेखमा रहिरहेका छन्। परीक्षणका क्रममा उनी कोरोना सङ्क्रमण भएको नभई फोक्सोको क्यान्सर देखिएको छ, जुन डाक्टरहरूका अनुसार तेस्रो चरणको क्यान्सर भएको पुष्टि भएको छ, जसको उपचारका क्रममा परिवारसँग अलग रहेका उनले फादर्स डेको मौका पारेर आफ्ना छोराछोरीलाई डेडिकेट गरेर आफू तीन सन्तानका लागि बराबर भएको बताएका छन्। साथमा उनले आफ्नो बुबालाई समेत मिस गरेका छन्। अनिल कपुर फेरि बुबा बन्दै। करण जोहरको चलचित्र स्टुडेन्ट अफ the इयरबाट ग्रान्ड डेब्यू गरेका नायक हुन् वरुण धवन। ABCD 2, Main Tera Hero, Street Dancer, Sui Dhaaga, Judwaa 2 तथा दिलवाले जस्ता सफल चलचित्र दिइसकेका धवनको नयाँ चलचित्र रोम.कम चाँडै सुटिङ फ्लोरमा जाने भएको छ, जसमा धवन नायिका कियारा आडवाणीको अपोजिटमा देखिने भएका छन्। चलचित्र रोम.कममा नायक धवन र नायिका आडवाणीका साथमा एभर यङ एक्टर अनिल कपुर समेत देखिने भएका छन्, जसमा कपुर नायक धवनका बुबाको भूमिकामा पर्दामा देखिने भएका छन्। बलिउडका तानाजी अब यशराज फिल्म्सको ब्यानरमा अब्बल अभिनय र प्रभावशाली एक्सनका कारण दर्शकको मनमा बस्न सफल नायक हुन् द्वन्द्व निर्देशक वीरू देवगनका छोरा अजय देवगन। देवगन कमेडी, एक्सन तथा थ्रिलरका साथमा सबै खाले चलचित्रमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्ने कलाकार हुन्। सिंघम, सिंघम रिटर्न्स, टुनपुर, जमिन, गोलमाल, गोलमाल 2 साथै सिबाई जस्ता चलचित्र गरिसकेका देवगन हालसालै मात्र डिरेक्टर ओम राउतद्वारा निर्देशित चलचित्र तानाजी the unseen वारियरमा देखिएका थिए। उक्त चलचित्रमा देवगन सरदार तानाजीको भूमिकामा रहेका थिए। बलिउडको आफ्नो करियरको 29औं वर्षमा पाइला चालिरहेका उनी पहिलो पटक यशराज फिल्म्सको ब्यानरमा काम गर्ने भएका छन्। देवगनलाई मनोरञ्जन ग्यालरीको परिवारको तर्फबाट हार्दिक शुभकामना। आउने भएको छ टाइगर 3। डाइरेक्टर अहमद खानद्वारा निर्देशित चलचित्र एक था टाइगरको सिक्वल टाइगर जिन्दा हैको अपार सफलताका कारण यति बेला मेकरहरू एक था टाइगरको सेकेन्ड सिक्वल टाइगर 3 को तयारीमा जुटेका छन्।
चलचित्रमा पहिलेकी कलाकार सलमान खान तथा क्याटरिना कैफ हुनेछन्। चलचित्र टाइगर 3 पहिलेको भाग जस्तै एक्सन प्रधान हुनेछ। चलचित्र लकडाउनका कारण सन् 2021 को फेब्रुअरी महिनादेखि सुटिङ फ्लोरमा जाने बताइएको छ। डेन्जरस बिपाशा बसु। जोन अब्राहमसँगको वैवाहिक जीवन सफल हुन नसकेपछि टेलिभिजन कलाकार करण सिंह ग्रोभरसँग दोस्रो विवाह गरेका हुन्। विवाहको लामो समयपछि अहिले उनीहरूले परिवारको बारेमा सोच्न थालेका हुन्, जसका कारण अब उनीहरू बच्चा एडप्सनका लागि तयार भएका जनाएका छन्। पछिल्लो समयमा क्राइम थ्रिलर जनराको वेब सिरिज डेन्जरसमा दुवैले सँगै काम गरेका छन्। ज्याकलिनको अनौठो बर्थडे गिफ्ट। मिस श्रीलङ्का हुँदै बलिउड सिल्भर स्क्रिन प्रवेश गरेकी सुन्दरी नायिका हुन् ज्याकलिन फर्नान्डिज। मन्द मुस्कान अनि चम्किला आँखा, परिष्कृत अभिनय, सफल नायिका फर्नान्डिजलाई यसपटकको जन्मदिनमा अनौठो उपहार प्राप्त गरेकी हुन्। नायक सलमान खान, रणदीप हुडा र स्वयं फर्नान्डिज स्टारर सफल चलचित्र हो किक। मेकर्सले चलचित्र किकको सिक्वल बनाउने भएपछि यसको सिक्वलमा पनि नायिका फर्नान्डिज फिमेल लिड रोलमा हुनेछिन्। नायिकालाई यस रोलको अफर उनको जन्मदिनको अवसरमा मेकर्सले अफर गरेका थिए, जसका कारण उनी फेरि एकपटक सलमान खानसँग स्क्रिन सेयर गर्ने भएका छिन्। फेरि एकसाथ रणवीर सिंह र आलिया भट्ट। अहिले बलिउडको बजार लेट एक्टर सुशान्त सिंह राजपुतको मृत्युको कारण तातेको छ। उनको आत्महत्याले बलिउडको चहकिलो भित्रको अँध्यारो पाटोलाई छरपष्ट पारेको छ। बलिउडमा रहेको चरम नेपोटिजमका कारण क्षमता हुँदाहुँदै पनि अवसर नपाउने तितो यथार्थता रहेको छ भने उही स्टार किडहरू भने एकपछि अर्को गर्दै धमाधम अवसरहरू पाउँछन्। यही कारण अहिले बलिउडमा इनसाइडर र आउटसाइडर बीच लामो रस्साकसी नै चलेको छ। यस्तै समयमा नायिका आलिया भट्टको चलचित्र सडक टूले निकै तनाव झेल्नु पर्यो। करण जोहरको निर्देशनमा बन्ने चलचित्र तख्तमा पनि भट्टको लिड रोल रहनेछ। तर यो चलचित्रभन्दा पहिले अर्को चलचित्र बन्ने भएको छ, जसमा नायक रणवीर सिंह र आलिया भट्ट ब्रेकअपपछि पहिलो पटक एकसाथ देखिने भएका छन्। रिमेक हुँदै बिग बीको अर्को चलचित्र। अमिताभ बच्चनका केही चलचित्र रिमेक गरिएपछि पनि बक्स अफिसमा निकै नै कमाल गर्न सफल भएका थिए। सञ्जय दत्त र ऋतिक रोशन स्टारर चलचित्र अग्निपथ र शाहरुख खान स्टारर डनले त बक्स अफिसमा अब्बल प्रदर्शन गरेको थियो। अब फेरि बिग बीको अर्को चलचित्र रिमेक हुने भएको छ, रमेश सिप्पी निर्देशित चलचित्र शक्ति। चलचित्रमा शक्तिमा अमिताभसँगै दिलीप कुमार, स्मिता पाटिल, राखी, अमरीश पुरीको मुख्य भूमिका रहेको थियो। उक्त चलचित्रको निर्देशन भने टोयलेट एक प्रेम कथा, बत्ती गुल मिटर चालुका निर्देशक श्रीनारायण सिंहले निर्देशन गर्ने भएका छन्। चलचित्रमा बुबाको भूमिकामा थिए दिलीप कुमार भने छोराको भूमिकामा थिए बिग बी। करिब 10 वर्ष अगाडि नै चलचित्र शक्तिको रिमेक प्लान गरिएको थियो, जसका अनुसार दिलीप कुमारको भूमिकामा बिग बी र बिग बीको भूमिकामा भने अभिषेक बच्चनले निभाउने भनिएको थियो। अब फेरि यो चलचित्रको काम पुनः सुरु भएको छ, तर टिम भने नयाँ रहेको चलचित्रका निर्देशक श्रीनारायण सिंहले बताएका छन्। जुन चलचित्रको स्क्रिप्टिङ करिब 2 वर्षदेखि चलिरहेको समेत बताएका छन्। यो चलचित्र शक्तिको रिमेक भन्दा पनि एडाप्टेसन भएको बताएका छन्, जसमा चलचित्र शक्तिको कथालाई आधार मानेर फरक चलचित्र बनाइने भएको छ। चलचित्र शक्ति त्यति बेलाको वर्ल्ड क्लासिक मुभी मध्येमा एक रहेको थियो। चलचित्र शक्तिले उक्त समयमा 4वटा राष्ट्रिय award, best film, best screenplay, best sound एडिटिङका साथमा बेस्ट एक्टरको अवार्ड समेत जितेको थियो। अब पालो भएको छ अर्को सेगमेन्ट बलिउड क्विन कंगनाको जवाफ। बोल्ड स्वभावकी कंगना रनौत हरेक विषयमा निर्धक्क भएर बोल्ने गर्छिन्। क्रिस 2, Tanu weds Manu, Tanu weds Manu returns, Rani Lakshmibai जस्ता सफल चलचित्र दिएका नायिका रनौत यति बेला बलिउडमा हुने नेपोटिजम र सुशान्त सिंह राजपुतको बारेमा सोसल मिडियामा क्याम्पेन चलाइरहेकी छिन्। यसैबीच भर्सटाइल एक्टर नसिरुद्दिन शाहलाई मिडियाकर्मीहरूले सुशान्त सिंह राजपुतको केसको बारेमा सोद्धा उनले नायिका कंगना रनौतसँगको प्रसङ्ग निकालेका हुन्। उनले नाम नबताई कटाक्ष गर्दै भनेका थिए, इन्डस्ट्रीमा फ्रस्ट्रेटेड मानिसहरूले बढी बोलिरहेका छन्। एक अर्धशिक्षित अभिनेत्री जसले सुशान्तको मुद्दालाई आफ्नो बनाएकी छिन्, उनको भनाइमा कसैलाई इन्ट्रेस्ट नै छैन। कंगनाको टिमले नसिरुद्दिन शाहलाई आफ्नो ट्विटर ह्यान्डलबाट रिप्लाई दिएको छ। उक्त ट्विटरमा लेखिएको छ, धन्यवाद नसिरजी, तपाईँले मेरा अवार्डहरू अनि काम, मेरा मेहनतहरूलाई कति सजिलै तौलिदिनु भयो। मलाई यी सबैको बानी परिसक्यो। तर के म प्रकाश पादुकोण या अनिल कपुरकी छोरी भइदिएको भए तपाईँ मलाई यस्तो भन्न सक्नुहुन्थ्यो? कंगना जस्टिस फर एसएसआर र सीबीआई फर एसएसआर क्याम्पेनको अग्रपंक्तिमा रहेकी छिन्। हालै मात्र सर्वोच्च अदालतले पनि सुशान्त सिंह राजपुतको केस सीबीआई इन्भेस्टिगेसन गर्ने निर्देशन दिएको छ।
नेपाली सिने जगतले गुमाएको कोहिनूर। चार्मिङ लुक्स, जीवन्त अभिनय र अद्भुत नृत्य कुशलताका कारण प्रत्येक दर्शकको मनमा डेरा जमाउन सफल कलाकार तथा चलचित्रकर्मी हुन् श्रीकृष्ण श्रेष्ठ। हामी तीन भाइ, कोहिनूर, कहाँ भेटिएला जस्तो सुपरहिट चलचित्र दिएर नेपाली सिनेमा जगतमा महत्त्वपूर्ण योगदान दिएका श्रेष्ठको जन्म सन् 1967 अप्रिल महिनाको 19 तारिकमा भएको थियो। चलचित्र भुमरीबाट डेब्यू गरेका श्रेष्ठ आफ्नो समयमा सकारात्मक भूमिका मात्र नभई नकारात्मक भूमिकामा समेत उत्तिकै प्रभावशाली अभिनय कुशलता पस्कन सक्षम थिए। सन् 2008 नोभेम्बर 12 मा प्रदर्शनमा आएको चलचित्र कहाँ भेटिएलाबाट निर्माता समेत बन्न पुगेका श्रेष्ठ अभिनेत्री श्वेता खड्कासँग वैवाहिक जीवनमा बाँधिएका थिए। श्रेष्ठको निर्माणमा बनेको चलचित्रमा समेत आफूले अभिनय गरेका उनको चलचित्र कोहिनूर उनको अन्तिम प्रस्तुति बन्न पुग्यो। उनको विक्रम सम्वत 2071 साल श्रावण 25 गते निमोनियाको उपचारका क्रममा भारतको दिल्ली स्थित सर गङ्गाराम अस्पतालमा 47 वर्षको अल्पायुमै असामयिक निधन भएको हो। उनको निधनका कारण नेपाली सिनेमा जगतले कोहिनूर गुमाएको छ। अब हामी बीच नेपाली सिनेमा जगतका कोहिनूर नभए पनि उनका सम्पूर्ण काम र उनको महत्त्वपूर्ण योगदानहरू नेपाली सिनेमा प्रियहरूका मानसपटलमा रहिरहनेछ। स्पेसल रिपोर्टको पालोपछि अब पालो भएको छ क्वेसन अफ the week र क्वेसन अफ the week रहेको छ नेपाली सिनेमा क्षेत्रका कोहिनूर भनेर चिनिने श्रीकृष्ण श्रेष्ठको मृत्यु कुन सालमा भएको, कति गते भएको? भयो। यसो नै भयो।
एन्डिङ पनि भयो।
एन्डिङ गरेन नि सर, मैले लेखेको छैन। अब भोलि सबै अझै प्र्याक्टिस गर्नुपर्छ नि मैले त।
म न्युज गर्छु है।
न्युज गर्नुपर्छ अब।
नै, म न्युजको काम गर्छु कि साँझको लागि।
हो, म एउटा पिआइडी रेकर्ड गर्नु थियो।
गर्नुहोस्।
एउटा उ गरौँ है, यहाँबाट बोलेको सुनिन्न होला। भाइ, एउटा पिआइडी एउटा है। मनोरञ्जन ग्यालरी चलचित्र नगरीका लेटेस्ट अपडेटका साथमा नेपाली चलचित्रका लेटेस्ट गीत सङ्गीत सुन्न सक्नुहुने तपाईँको आफ्नै रेडियो पत्रिका हो। मनोरञ्जन ग्यालरीमा हामीसँग चारवटा सेगमेन्ट हुनेछ। पहिलो सेगमेन्ट रहनेछ देश विदेशका चलचित्रसँग सम्बन्धित समाचार प्रस्तुत गरिने सेगमेन्ट मनोरञ्जन समाचार। दोस्रो सेगमेन्ट रहनेछ स्पेसल रिपोर्ट, जसमा मनोरञ्जन क्षेत्रका विशेष खबर विस्तारमा पस्कनेछौँ। तेस्रो सेगमेन्ट रहेको छ क्वेसन अफ the week, जसमा हामीले नेपाली सिनेमा क्षेत्रसँग सम्बन्धित प्रश्न सोध्नेछौँ, जसको सही उत्तर दिनका लागि फेसबुक पेज गिरिराज पुनमगर वा रेडियो हाइवेको अफिसियल फेसबुक पेजको मेसेज अप्सनमा गएर सिधै मेसेज गर्न सक्नुहुनेछ। र अन्तिम सेगमेन्ट रहेको छ कलर अफ the week, जसमा हामीले सही उत्तर दिनुभएका श्रोताहरूमध्येबाट एक लकी विनर श्रोतासँग रमाइलो गफगाफ गर्नेछौँ। साथै तपाईँ पनि यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामीले सोधेको नेपाली सिनेमा जगतसँग सम्बन्धित प्रश्नको सही जवाब फेसबुक पेज गिरिराज पुनमगरको मेसेज अप्सनमा पठाउनुहोस्। साथै सही जवाबको साथमा यहाँको नाम, ठेगाना र मोबाइल नम्बर पनि लेखेर पठाउनु पर्नेछ।
मनोरञ्जन ग्यालरीमा हरेक हप्ता सही जवाब पठाउनुहुने सम्पूर्ण श्रोताहरूमध्येबाट एकजना लकी विनरसँग रमाइलो कुराकानी गर्नेछौँ। हुन्छ सर, म लाग्छु है अब।